Two, three.
नमस्ते, तपाई सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। म लेखा प्राविधिज्ञ दिलीप भूषाल। आजको यो तेस्रो एपिसोडमा तपाई सबैलाई हार्दिक स्वागत छ। योभन्दा अगाडि हामीले दुईवटा भिडियोहरू अपलोड गरेका थियौं, जुन भिडियोमा तपाईहरुको अपार माया पाएर हामीलाई अर्को भिडियो अपलोड गर्ने हौसला मिलेको छ। यसै गरी भिडियोहरू अपलोड गर्दै जानेछौँ, तपाईहरुले हौसला दिँदै जानुहोला। बिजनेसलाई सहयोग गर्ने र ऐन कानुन सम्बन्धी जानकारी गराउने उद्देश्यले हामीले यो भिडियोहरू अपलोड गरिरहेका छौँ। आज हामीले सहकारी क्षेत्रको ऐन नियम कानुनहरूको बारेमा सामान्यत कुरा गर्न गइरहेका छौँ। सामान्य कुराहरू आजको एपिसोडमा हुनेछ र योभन्दा अर्को एपिसोडमा हामीले सहकारीकै अलि अलि गम्भीर कुराहरू गर्नेछौँ। आज चाहिँ तपाईँले सामान्यत के गर्नुपर्छ, यो विशेष गरी तपाईँहरू सहकारी सञ्चालक, सदस्यहरू, ऋणीहरू, सबै समुदायमा सहकारीसँग जोडिएका व्यक्तित्वहरूसँग रिलेटेड भिडियो, त्यसैले अन्त्यसम्म हेरेर प्रतिक्रिया दिन नबिर्सनुहोला। सहकारी ऐन 2074 र सहकारी नियमावली 2075 ले अहिलेको सहकारीहरूलाई गाइडलाइन्स गरेको छ र त्यसै गरी स्थानीय निकायमा पनि सहकारी कानुनहरू बनेर स्थानीय निकायले त्यही ऐन र नियमावलीभित्र रहेर आफ्नो स्थानीय निकायमा ऐन र आफूसँग कानुनहरू बनाएका छन्। त्यो कानुन अन्तर्गत, स्थानीय कानुन अन्तर्गत त्यहाँको सहकारीहरू चल्नुपर्ने हुन्छ। मैले चाहिँ अहिले जेनरली व्यवस्थापिका संसदबाट 2074 मा पारित व्यवस्था सहकारी ऐन र नियमावली यही वैशाखमा आएको नियमावलीको बारेमा सामान्यतया चर्चा गर्न गइरहेको छु। कृपया ध्यान दिएर सुन्नुहोला। सबैभन्दा पहिले त तपाईहरुले एउटा कुरा बुझ्नु पर्यो के भने तपाईहरुको सदस्य को भ्यालिडिटी छ कि छैन सहकारी ऐन अन्तर्गत, हैन। 16 वर्षभन्दा तलको सदस्यहरू राख्न नपाइने भनेर सहकारी ऐनले भनेको छ। त्यसै गरी सेयर होल्डर सदस्यहरू थप्दाखेरि तपाईको कर्मचारीले थप्ने गर्न पाइँदैन। विशेष गरी सञ्चालक समितिबाटै निर्णय भएर सेयर सदस्यहरू थप्नुपर्ने हुन्छ। त्यो कुराहरू पनि ख्याल गर्नुहोला। त्यसै गरी अब सञ्चालक समिति, लेखा समितिका कुराहरू हुन्छन्। भर्खर अब साधारण सभा बस्ने बेला आएको होला। सञ्चालक समितिमा कस्तो व्यक्ति, लेखा समितिमा कस्तो व्यक्ति राख्नुपर्छ भन्ने कुरा यिन नियमले चाहिँ सञ्चालक समिति र लेखा समितिमा चाहिँ एउटै व्यक्ति, एउटै परिवारको व्यक्तिहरू हुन हुँदैन भनेर भनेको छ। त्यो कुरामा पनि तपाईँहरूले अब आउने साधारण सभाहरूमा ख्याल गरेर त्यो खालको निर्णय गर्नुहोला। सदस्यता प्रदान गर्ने र हटाउने कुराहरू त मैले अगाडि नै भनिसकेँ। सदस्यता भन्ने कुरो गम्भीर कुरा हो। सहकारीमा सदस्य बन्ने बित्तिकै सदस्य बनेको व्यक्ति चाहिँ हाम्रो सहकारीको सञ्चालक समिति अध्यक्ष बन्न पनि योग्य हुन्छ। त्यसैले ख्याल गर्नुहोला, सदस्य बनाउने बेलामा चाहिँ कस्तो व्यक्तिलाई हामी सदस्य बनाउँछौँ, हैन, त्यो कुराले चाहिँ तपाईँको सहकारीको भविष्य पनि निर्धारण गर्दछ। त्यो कुरामा ख्याल गर्नुहोला। सदस्य फेरि तपाईँको सहकारीको कार्यक्षेत्रभन्दा बाहिरको व्यक्तिहरूलाई सदस्यता प्रदान गर्नु सहकारी ऐन विपरीत रहेको छ। अर्को महत्त्वपूर्ण कुरा, अहिले धेरै सहकारीहरू किन धराशायी अवस्थामा पुगेका छन् भन्ने कुरो र लेखा समिति एक्टिभ नभएर, लेखा समितिको प्रभावकारिता नभएर। सहकारी ऐनले चाहिँ के भन्छ, तपाईँको प्रत्येक 3 महिनामा तपाईँको चौमासिकमा है, 3 महिना नै चौमासिकमा चाहिँ हामीले आन्तरिक लेखा परीक्षण गर्नुपर्ने हुन्छ। लेखा समिति एक्टिभ गराएर लेखा समितिले चाहिँ त्यसमा संस्था ऐन अन्तर्गत चलेको छ कि छैन, है, ऐन अन्तर्गत चलेको छैन, ऐन नियमावली अन्तर्गत चलेको छैन, कर्मचारीहरूले राम्रोसँग काम गरेको छैनन्, हिनामिना भएको छ कि छैन, ती कुराहरूमा लेखा समिति एक्टिभ हुनुपर्छ। प्रत्येक लेखा समिति, प्रत्येक सहकारीको लेखा समितिको प्रभावकारिता भूमिका भयो भने सहकारी पक्कै पनि राम्रो अवस्थामा जान्छ भन्ने कुरामा सहकारी ऐनले नै सुनिश्चित गरेको छ, है। त्यो कुरामा ख्याल गर्नुहोला। अर्को कुरा, महत्त्वपूर्ण कुरा, तपाईँहरूको ब्याज दर है। सहकारीले प्रवाह गर्ने ऋण र कलेक्सन गर्ने त्यो निक्षेप हुन्छ नि, त्यसमा चाहिँ 6% भन्दा बढीको ब्याज दरको फरक हुनु हुँदैन।
स्प्रेड दर भन्छ। स्प्रेड दर 6% भन्दा बढीको हुनु हुँदैन, त्यो भने सहकारी कसुर अन्तर्गत पर्छ है। अर्को कुरा चाहिँ महत्त्वपूर्ण कुरा हामीले देखिरहेको कुरा, हामीले अहिले काम गर्दा गर्दै अलिकति भोगेको कुरा के हो भने चाहिँ पुँजीकृत ब्याजलाई उठाउन नसक्ने, ऋण प्रवाह गर्ने ब्याजलाई उठाउन नसक्ने अनि त्यो ब्याजलाई चाहिँ फेरि फेरि त्यही ऋणमा गाभेर फेरि ऋण प्रवाह गर्ने त्यस्तो खालको गरिएको छ। त्यो पनि गरिएको पाइएको छ। त्यो पनि सहकारी ऐन विपरीत रहेको छ। त्यसलाई चाहिँ सहकारीले कसुर अन्तर्गतमा छ, ख्याल गर्नुहोला। सहकारी ऐन अन्तर्गत रहेर तपाईँ सहकारी चलाउनुहुन्छ भने त्यो सहकारीलाई मूल ऋणमा ब्याजलाई मूल ऋणमा पुँजीकृत गर्न सहकारी ऐनले मनाइ गरेको छ। त्यसै गरेर प्राथमिक पुँजी कोषको 15% भन्दा बढी बचत सङ्कलन गर्न पाइँदैन। प्राथमिक पुँजी कोष भन्नाले तपाईँको सेयर क्यापिटल र जगेडा कोष, जगेडा कोषको र सेयर क्यापिटलको 15% भन्दा बढी तपाईँले बचत सङ्कलन गर्नु पनि सहकारी ऐन विपरीत छ, त्यसमा पनि ख्याल गर्नुहोला। अर्को महत्त्वपूर्ण कुरा, ऋण दिने बेलामा चाहिँ तपाईँले सदस्यता भएको 3 महिना नकटी ऋण दिन पाइँदैन। 3 महिना भएपछि उचित धितो राखेर बिना धितो पनि ऋण दिनु पनि त्यो पनि गैर कानुनी हो। त्यसैले त्यसमा पनि ख्याल गर्नुहोला। अर्को कुरा, कुनै एकजना व्यक्तिलाई पूर्ण टोटल सेयर पुँजीको 20% भन्दा बढी सेयर दिनु हुँदैन, त्यो पनि सहकारी ऐन विपरीत रहेको छ। अर्को महत्त्वपूर्ण कुरा, अब तपाईँहरूले साधारण सभाबाट लाभांश वितरणको एउटा निर्णय पनि गर्नुहुनेछ। त्यो निर्णयमा तपाईँले सेयर क्यापिटलको 18%, कुल सेयर क्यापिटलको 18% भन्दा बढी तपाईँले लाभांश बाँड्न पाउनुहुँदैन, त्यो कुरा पनि ख्याल गर्नुहोला। अर्को महत्त्वपूर्ण कुरा हामी अर्को एपिसोडमा भन्नेछौँ। यसमा चाहिँ हामीले अर्को आउने एपिसोडमा कुन कुन कामहरू गर्नुभयो भने तपाईँले सहकारीमा त्यो कसुर अन्तर्गत पर्छ है। तपाईँले कसुर अन्तर्गतको काम गर्नु भने तपाईँ जरिवाना सजायको, कैद सजायको भागीदारी हुनुहुन्छ। त्यही भएर त्यो एपिसोड पनि हेर्न नभुल्नुहोला। र आजको एपिसोडमा हामी जेनरलाइज यति कुराहरू मात्र भन्छौँ। र अब यस्तै कुराहरू जान्नको लागि काठमाडौँ बिजनेस सोल्युसनको युट्युब च्यानल काठमाडौँ बिजनेस सोल्युसन भन्ने छ, त्यहाँ गएर तपाईँले सब्सक्राइब गर्नुहोला। र काठमाडौँ बिजनेस सोल्युसनको Facebook page Kathmandu business solution भन्ने छ, त्यसमा लाइक गर्नुहोला र हामीसँगै रहनुहोला। हामीले यस्तै भिडियोहरू अपलोड गर्दै जानेछौँ। तपाईँहरूसँग बिजनेसको एकमात्र राम्रो कन्सल्टिङ अर्गनाइजेसन बन्ने प्रयास गर्नेछौँ। यति भन्दै आजको एपिसोडमा धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।